प्रवेशद्वारको
सबैभन्दा पहिला म यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाको 106औं ह्याप्पी बर्थडेको पावन अवसरमा यहाँलाई चाहिँ शुभकामना व्यक्त गरेँ। यो कार्यक्रम भोलि हुँदैछ। कथम कदाचित तपाईँहरूमध्ये कसैलाई निम्तो पुगेको छैन भने मेरो यो चाहिँ मेरै मुखारवृन्दबाट निम्तो दिएँ है, सबै आइदिनुहोस्। अब मैले यो इन्टेलिजेन्ट ट्राफिक लाइटको कुरा गर्दै गर्दा मैले सबैभन्दा पहिला माइती घरमा तत्कालीन अवस्थामा मलाई जहाँसम्म लाग्छ यो चाहिँ 37-38 सालको कुरा होला, त्यो बेलामा चाहिँ जापान सरकारले माइती घरमा तत्कालीन अवस्थाको त्यति बेलासम्मको लेटेस्ट टेक्नोलोजीलाई इन्कर्पोरेट गरेर त्यहाँ चाहिँ ट्राफिक लाइट राखेको थियो। तर ट्राफिक लाइट राखेको 12 दिन हो कि 13औँ दिनमा यस्तै क्रिसमसको इभ आइपुग्यो, यहाँ पनि अहिले आउँदैछ डिसेम्बर 25। त्यो बेलामा चाहिँ त्यो सेलिब्रेसन गर्न गएको मान्छे फर्केर आउँदाखेरि ड्रिङ्क एन्ड ड्राइभको चपेटामा पर्यो र उसको चाहिँ गाडी त्यो ट्राफिक लाइटमा यसरी ठोकियो कि एकजना व्यक्ति अन the spot death भयो र त्यो ट्राफिक लाइट पनि मऱ्यो, सिद्धियो। कारण त्यो पछि त्यो बत्ती चाहिँ ट्राफिक लाइट कहिले पनि बनेन, अन्ततोगत्वा त्यसलाई डिसमेन्टल गर्यो, हटाइयो। बस यसबाट हामीले चाहिँ लेसन लर्न गऱ्यौँ। त्यसमा चाहिँ हामीले लेसन लर्न गऱ्यौँ। त्यो लेसन लर्न के त भन्दाखेरि installation is not a big thing, त्यसको sustainability is the big thing. तसर्थ हामीले यो ट्राफिक लाइटको कन्सेप्ट सुरु गर्न मैले चाहिँ पहल गरेँ, महानगरले पहल गर्यो र त्यो पहलमा मैले चाहिँ हाम्रो डाक्टर पार्थ पराजुली सर, एकचोटि हजुरको परिचय चाहिँ यसो उठेर चाहिँ सबैलाई दिइदिउँ। हजुर, उहाँ तत्कालीन अवस्थामा he was in Australia, but उहाँको एसाइनमेन्ट चाहिँ बङ्गलादेशमा थियो। संयोगवश छुट्टीको बेला उहाँ चाहिँ काठमाडौँ आउनुभएको र मैले भेट्ने सौभाग्य पाएँ। मैले उहाँलाई चाहिँ अनुरोध गरेँ, ल न एउटा यस्तो किसिमको सिस्टम अप्नाइदिउँ। बस उहाँको चाहिँ 3-4वटा छुट्टीको बेला काठमाडौँ आउँदै गर्दा हामीले यो जुन इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम छ यसको चाहिँ हामीले डिजाइन गर्न हामी सफल भयौँ। तसर्थ a big credit goes to Doctor Parth Timalsina Parajuli, तपाईँलाई धेरै धेरै धन्यवाद छ। डाक्टर साहबको यस्तै किसिमको सहयोग अब उपरान्त पनि हामी निरन्तर पाइराखौँ भनेर मैले चाहिँ याचना गरेँ। अब अर्को कुरा चाहिँ के त भने अघि मैले माइतीघरको कुरा जोडेँ, यो यसमा चाहिँ अहिले तपाईँले हुन त हाम्रो प्राविधिक मित्रहरू हाम्रो माथेमा सर लगायत उहाँको टिमले चाहिँ सविस्तार अघि जानकारी गराइसक्नुभयो कि यसका फ्युचर्सहरू, what are the futures of this project भनेर उहाँले चाहिँ बताइसक्नुभयो। त्यो मध्येको एउटा अभिन्न अङ्ग चाहिँ डिफेक्ट लायबिलिटी पिरियड DLP अर्थात् मेन्टेनेन्स पिरियड भनेको चाहिँ 5 वर्षको छ। कथम कदाचित त्यो माइती घरको पनि 5 वर्ष भइदिएको सायद फेरि बनिन्थ्यो होला, तर त्यो चाहिँ गन फर एभर। तर हाम्रो यो प्रोजेक्ट हामीले चाहिँ यसको डिफेक्ट लायबिलिटी पिरियड 5 वर्ष राखेका छौँ। तसर्थ यो 5 वर्षको दौरानमा अब मेयरहरूको निर्वाचन भनेको 5 वर्षलाई हुन्छ, कतिमा पनि एउटा मेयरले चाहिँ त्यसको शुभारम्भ गर्दै गर्दा उसकै अवधिमा चाहिँ नबिग्रियोस् न, बस खास उद्देश्य यो हो। तसर्थ अब हुन त मेरो अब त्यति लामो अवधि त छैन, नयाँ मेयर साहब आउनु हुँदाखेरि पनि उहाँको लागि पनि 2.5-3 वर्षसम्म not to be touched, नगरपालिकाले केही पनि गर्नु पर्दैन। एउटै कुरा के त भने कथम कदाचित दायाँ बायाँ बिग्रियो भट्कियो केही भयो भने the provider is responsible for next 5 years, यसको चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउनुपर्छ। बस दोस्रो कुरा। अब तेस्रो कुरा यो चाहिँ निकै इन्टेलिजेन्ट ट्राफिक लाइट, यो मुलुकको निमित्त पहिलो, भारतमा धेरै ठाउँमा यसको चाहिँ व्यवस्थापन गरिसकेको, तर वर्किङ भेरी भेरी इफिसियन्टली भन्ने पनि जानकारी प्राप्त भएको। त्यसकारण हामी चाहिँ निकै प्रभावित भएर यो प्रोजेक्टलाई हामीले लन्च गऱ्यौँ। यो लन्च गर्दाखेरिको अवस्थामा हामीले यसको चाहिँ सुरुवाती अध्ययन हामीले गरायौँ। 3 चरणमा हामीले यसको काम अगाडि बढायौँ। बढाउँदै गर्दा त्यो तिनै चरणको कस्ट चाहिँ यो प्रोजेक्टमा चाहिँ अहिले सुरुवाती अवस्थामा समावेश भयो। तसर्थ यसको चाहिँ प्राइस पैसा चाहिँ अलिक बढी भएको हो कि भन्ने किसिमको मेसेज चाहिँ अलिक सम्प्रेषण भएको छ। तर नो, त्यो चाहिँ होइन। तपाईँले कसैले एउटा घर बनाउँदाखेरि त्यो घरको निमित्त तपाईँले जग हाल्नु पर्यो। त्यो घर चाहिँ कति तल्लाको हुन्छ, 5 तल्ला, 7 तल्ला, 8 तल्ला, एफएआरले जति दिन्छ त्यो अनुसारको तपाईँले चाहिँ त्यहाँ चाहिँ टेक्निकली लोड बेरिङ क्यापासिटी अन्तर्गत तपाईँले त्यसको चाहिँ फाउन्डेसनको व्यवस्थापन गर्नुपर्छ। फाउन्डेसनको व्यवस्थापन गर्दाखेरि मजबुतका साथ गर्नुहुन्छ र तपाईँले घर एक तल्ला दुई तल्ला मात्रै बनाउनु भयो भने त्यो एक तल्लाको पैसा चाहिँ बेपत्ता महँगो हुन्छ। बस सिद्धान्त यही हो। अब हामीले यसको चाहिँ अध्ययन गरायौँ। हाम्रो ललितपुर महानगर क्षेत्रभित्र अलमोस्ट सबै चोकहरूको अध्ययन गरायौँ र त्यो मध्ये उहाँले चाहिँ 50वटा चोकको डिटेल अध्ययन गर्नुभयो। त्यसले गर्दाखेरि यसको चाहिँ जति पनि यसका अध्ययनको निमित्त लाग्ने खर्च पर्छ यो प्रोजेक्टमा चाहिँ अहिले समावेश भयो। नम्बर 1। नम्बर 2, यसको इन्स्टलेसनको निमित्त उहाँहरूले there is no stone unturned, नगरेको केही पनि छैन, सबै काम कुरो गर्नुभयो। र यो काम कुरो गर्दै गर्दा अघि पूर्व वक्ता साथीले भने जस्तै हाम्रो यहाँ ट्राफिकको एसपी साहब हुनुहुन्छ, रोड्स डिपार्टमेन्ट, यो सबैसँग सहयोग लिएर हामीले यो काम अगाडि बढायौँ। र यो एउटा चाहिँ टिम वर्क हो। यो टिम वर्कमा हाम्रा धेरै एक्टर्सहरू छन्, सबैको कोअपरेसन हामीले पायौँ र अन्ततोगत्वा यो फर्मेटमा आइपुग्यो। यो भन्दै गर्दा अलिकति समय चाहिँ लाग्दो रहेछ, कोअर्डिनेसन कोअपरेसनको सन्दर्भमा चाहिँ अलिकति समय लाग्दो रहेछ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ अलिकति ढिला भयौँ। तरै पनि अहिले यसको हामीले दोस्रो चरणमा यसको इन्स्टलेसन गर्दाखेरि यसको चाहिँ 4 करोड चान्चुन पैसाको जुन अघि यसको पैसाको प्रोजेक्ट कस्टको बारेमा जानकारी गराइयो, त्यो मध्येमा चाहिँ एउटा चाहिँ मेन्टेनेन्स कस्ट अर्थात् डिएलपी अफ 5 इयर्सलाई चाहिँ उहाँहरूले नै हेर्नुपर्ने भएको हुनाले त्यसमा पनि थोर बहुत रकमको चाहिँ व्यवस्थापन गरिएको छ। अब यो 5 वर्षको दौरानमा महानगरपालिकाले 2 पैसा पनि खर्च गर्नु पर्दैन, सबै जिम्मेवारी उहाँहरूको, प्रोभाइडरको हो। तसर्थ मलाई जहाँसम्म लाग्छ यो 5 वर्षसम्म without any interruption the system will work भन्ने चाहिँ हाम्रो ठम्याइरह्यो। यसमा चाहिँ हामी सबैको सहयोग चाहिँ अपरिहार्य छ। त्यसमाथि प्रोभाइडर, कन्सल्ट्यान्ट, फेरि यसमा कन्सल्ट्यान्टको काम चाहिँ के त भन्दाखेरि अघि भने जस्तै यो चाहिँ बुट कन्सेप्ट हो, build, operate, transfer, manage and hand over, यो कन्सेप्ट हो। 5 वर्षपछि मात्रै यो नगरपालिकामा आइपुग्छ, त्योभन्दा अगाडि बिग्रियो भने हामी भन्ने हो, तर उहाँले यसलाई चाहिँ सिस्टममा not to be disturb, disturb नहुने गरिकन चलाउने काम उहाँको हो। र यसको कन्सेप्टमा चाहिँ this system will operate 24/7, 24 घन्टा चल्छ, हप्ताको 60 दिन चल्छ, वर्षको 365 दिन चल्छ। राति चाहिँ गाडी आएन भनेर यो बन्द हुँदैन। यो चाहिँ अघि यहाँहरूको उसमा चाहिँ नभनेको हुनाले मैले यो कुरा थप्दिएँ। अन्य कुरा त यहाँले सबै कुरा व्यक्त गर्नुभएको छ। र हामी नन टेक्निसियन मान्छेहरूले यसलाई बुझ्दाखेरि अझ एउटा कुरा के त भने कुपन्डोलको ट्राफिक लाइट, कामदेवता स्थानको ट्राफिक लाइटले चाहिँ जावलाखेलको ट्राफिक लाइटसँग भलाकुसारी गर्छ। उनीहरू दुईटाको बिचमा चाहिँ कुराकानी हुन्छ, ए तिम्रोमा कतिको ट्राफिक छ, मकहाँ त धेरै भयो। बस दुईजनाको चाहिँ भलाकुसारी गरेर स्टपेज टाइम बढाउने अथवा ग्रिन टाइम चाहिँ घटाउने अथवा बढाउने, भाइस भर्सा, यो काम चाहिँ यो सिस्टमले गर्छ। तसर्थ यहाँ कुनै पनि ट्राफिक बस्नुपर्ने आवश्यकता छैन। तर यो भन्दै गर्दाखेरि पनि यो नयाँ सिस्टम भएको कारणले हामीले यसलाई चाहिँ अलिक जनचेतना बढाउनुको निमित्त हाम्रो नगर प्रहरी, अति स्मार्ट नगर प्रहरी हुनुहुन्छ हाम्रो सीताराम हसितुजी, उहाँको नेतृत्वमा हाम्रो नगर प्रहरीहरू छन्। उहाँहरूलाई पनि यही सिस्टम अन्तर्गत, यही प्रोजेक्ट अन्तर्गत ट्रेनिङ दिएको छ। त्यो ट्रेनिङ प्राप्त गरेको नगर प्रहरीहरू will be deputed on the traffic sections, जङ्सन्सहरूमा चाहिँ हामी उहाँहरूलाई राख्छौँ। साथमा हामीले चाहिँ आजैदेखि सुरु गर्ने भन्ने हाम्रो विचार थियो, तर अलिकति हामी हतारियौँ, होमवर्क अलिकति पुगेन। तसर्थ अब हामी चाहिँ निकट भविष्यमै स्कुलको विद्यार्थीहरूलाई पनि हामीले चाहिँ यो जङ्सन जङ्सनमा राखेर हामीले चाहिँ विद्यार्थीलाई पनि एक किसिमको ट्रेनिङ प्लस उनीहरूको तर्फबाट चाहिँ आम पासर्स बाईहरूलाई उनीहरूलाई चाहिँ हामी ट्रेनिङ दिने हाम्रो व्यवस्थापन छ। यो चाहिँ हामी निकट भविष्यमा गर्न गइरहेका छौँ। अब एउटा कुरा के त भने म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष अनि सिटीनेट भन्ने एउटा एसिया एन्ड पेसिफिक रिजनको 174जना मेयर साहबहरूको एउटा सञ्जाल छ। त्यसमा चाहिँ म चाहिँ पपुलर भोटले जितेको एक्जिक्युटिभ मेम्बर र हाम्रो यी प्लेटफर्महरूमा मेयरहरूको प्लेटफर्महरूमा कुराकानी हुँदाखेरि कोलम्बियाको राजधानी बोगोता, त्यहाँको मेयर पेनोलोसा भन्नेको नाउँ चाहिँ एकदमै आउँछ। कारण उहाँको सहर लगभग काठमाडौँ भ्याली जस्तै ट्राफिक व्यवस्थापनमा अति अस्तव्यस्त, साह्रै खत्तमै थियो। त्यो क्षेत्रमा चाहिँ त्यो ल्याटिन अमेरिकन मुलुकमा पेनोलोसाको नेतृत्वमा उहाँले चाहिँ त्यहाँ जुन किसिमको ट्राफिक व्यवस्थापन गर्नुभयो, त्यो ट्राफिक व्यवस्थापनले गर्दाखेरि अहिले Bogota one of the best traffic management सिटिजको रूपमा चाहिँ लिएको छ। तसर्थ हामीले उहाँहरूको तर्फबाट पनि सिक्नुपर्छ भन्ने हिसाब किताब राखेर मैले चाहिँ एकचोटि उहाँलाई भेट्न भेट्न खोजेको, तर भेट्न चाहिँ मौका पाइरहेको छैन। अस्ति म वासिङटन डिसी गएँ वर्ल्ड ब्याङ्कको निम्तोमा, मैले त्यहाँ कन्डिसन राखेको थिएँ, I want to meet the mayor Penalosa भनेर। अनि त्यसको आयोजकले हुन्छ मेयर साहब हामी व्यवस्थापन गरिदिन्छौँ भन्नुभयो, तर he didn't come, उहाँ चाहिँ आउनु भएन। उहाँको 4जना सल्लाहकारहरू पठाइदिनु आउनुभयो र उहाँहरूसँग मेरो 2 सेसनमा छलफल भयो। र त्यसपछि मेरो त्यहाँ वर्ल्ड ब्याङ्कको प्रेजेन्टेसनमा मैले चाहिँ ललितपुर महानगरभित्र चाहिँ ट्राफिक व्यवस्थापनको जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ World Bank why don't you support us भनेर मैले प्रस्ताव राखेँ र सोही प्रस्ताव अन्तर्गत वर्ल्ड ब्याङ्कले पेनोलोसाको बोगोताको मेयरको 4जना सल्लाहकारहरूलाई चाहिँ नेपालमा पठाएर उहाँले चाहिँ अध्ययन समाप्त गर्नुभयो र मलाई जहाँसम्म लाग्छ अहिले प्रिलिमिनरी रिपोर्ट पेस भइसकेको छ र अब डिटेल रिपोर्ट आउनु बाँकी छ। र वर्ल्ड ब्याङ्कले कुनै पनि कुराको अध्ययन गर्यो भने उसको नतिजा जे निस्किन्छ, उसको कन्क्लुजन जे निस्किन्छ त्यसमा लगानी गर्छ। तसर्थ यो काठमाडौँ भ्यालीभित्र उसले चाहिँ लगानी गर्ने निश्चित छ। र यो भन्दै गर्दा मैले पेनोलोसाको चाहिँ एउटा भनाइलाई चाहिँ म यहाँ कोट गर्न चाहेँ। त्यो भनेको चाहिँ wider the footpath deeper the democracy, अर्थात् हिँड्ने बाटो, बटुवाहरूको हिँड्ने बाटो चाहिँ जति चौडा हुन्छ त्यो मुलुकमा चाहिँ प्रजातन्त्र त्यत्तिकै गहिरिएर गएको छ अथवा प्रजातन्त्र बलियो छ भन्ने चाहिँ मेसेज सम्प्रेषण हुँदो रहेछ। तसर्थ म पनि यही गर्न चाहन्छु, हाम्रो ललितपुर महानगर क्षेत्रमा पासर्स बाईहरूलाई वाकवे प्रयोग गर्ने हाम्रो हिँड्ने व्यक्तिहरूलाई के गर्दाखेरि सुविधा हुन्छ, that I want to do भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। र सोही बमोजिम हामीले चाहिँ थुप्रै काम कुरो पनि गर्दै आइरहेका छौँ। र अहिले मैले चाहिँ यो मेरो दोस्रो कार्यकाल लगभग 7.5 वर्ष लाग्यो। यो अवधिमा हामीले विश्राम नलिकन काम गर्दै आइरहेका छौँ। हाम्रो महानगरको टिम मजबुत छ, हामीलाई हल्ला खल्ला गर्नु छैन। कुनै पनि काम गरेर हल्ला गरेर औँसीमा हल्ला गर्यो पूर्णिमामा बिलाउँछ, बस, which I don't want. त्यस्तै मलाई चाहिँ कुनै पनि सरकारसँग मलाई फाइन्सिङ गर्नु छैन, सिंहदरबार चलाउनु पनि छैन, केही पनि गर्नु छैन। हामी चाहिँ we just want to cooperate with the government agencies, बस यो कुरामा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। अब यो भन्दै गर्दा अहिलेको यो अघि मैले हाम्रो माध्यम सरहरूले यसमा 3टा कन्सल्ट्यान्टको जुन एउटा कन्सोर्टियम छ, त्यो कन्सोर्टियमले चाहिँ स्टडी गरेको सन्दर्भमा हाम्रो यहाँ चाहिँ अर्को 50वटा ठाउँमा चाहिँ हामीले ट्राफिक व्यवस्थापन यस्तै इन्टेलिजेन्ट ट्राफिक सिस्टमको चाहिँ हामीले जडान गर्नुपर्ने छ भन्ने कुरा चाहिँ उहाँको रिपोर्टमा आएको छ। र मैले चाहिँ यही वर्षमा चाहिँ त्यसको अहिले हामी कुपुन्डोलबाट जावलाखेलसम्म पुग्यौँ र जावलाखेलबाट हामी लगनखेल सातदोबाटो हुँदै हरिसिद्धिसम्म, त्यहाँसम्म चाहिँ यसको हामी अर्को वर्ष यो सिस्टम जडान गर्नको निमित्त गर्नुपर्ने प्री टेन्डर बिजनेस, प्री टेन्डर एक्टिभिटिजको काम गराउनुको निमित्त हामीले बजेटको व्यवस्थापन गरेका छौँ। एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ हामीले जावलाखेलदेखि नक्खु भैँसीपाटी हुँदै चुनीखेलसम्म हामीले चाहिँ अर्को वर्ष चाहिँ त्यो ठाउँमा इन्टेलिजेन्ट ट्राफिक लाइट राख्नुको निमित्त अघि भने जस्तै प्री टेन्डर एक्टिभिटिज गर्नुको निमित्त हामीले चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। यति भन्दै गर्दा अघि हाम्रो मान्य सङ्घीय मान्य प्रेम महर्जनजीले भने जस्तै पुल्चोकबाट नर्तोल, गाबाल, मापाल, मङ्गलबजार, ट्यागल हुँदै हाम्रो ग्वार्कोसम्मको सिस्टममा पनि अपग्रेड गर्नु पर्यो भन्ने उहाँको जुन भनाइरह्यो त्यो कुरालाई पनि हामी अङ्गीकार गरेर आउँदो वर्षमा यो तिनवटा प्रोजेक्ट चाहिँ हामी लन्च गर्छौँ। त्यसको निमित्त मलाई जहाँसम्म लाग्छ हाम्रो कन्सल्ट्यान्ट परामर्शदात्री साथीहरू तपाईँहरूको तर्फबाट हामीले सहयोग पाउनेछौँ भन्ने कुरा पनि मैले अनुरोध गरेँ। यसका जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू सबैको तर्फबाट पनि यसमा चाहिँ हामीले सहयोग प्राप्त गर्छौँ। यसमा डाक्टर पार्थ पराजुलीको त एकदमै सहयोगको आवश्यकता छ। अब त डाक्टर साहब अस्ट्रेलिया जानुहुन्न होला, यहीँ बस्नुहुन्छ होला, नजानुहोस्, यहीँ बस्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् है त। अब अर्को एउटा कुरा नभनी नहुने एउटा कुरा के त भने हामीले कुनै पनि सिस्टम चलाइसकेपछि त्यसको सस्टेनेबिलिटीको कुरा गर्नुपर्छ। यो सस्टेनेबिलिटी भन्ने कुरा चाहिँ on completion of the project the defect liability period is of 5 years. यो चाहिँ अघि नै भनिसकेँ, यतातिर कुरा भएन, केही गर्नु परेन। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि मैले हाम्रो यहाँ ट्राफिकको एसएसपी साहब हुनुहुन्छ, हाम्रो सिडिओ साहब हुनुहुन्छ, कृपा गरी यहाँहरूले चाहिँ यो हाम्रो सिस्टममा चाहिँ म्यानुअली भिभिआइपी मुभमेन्ट भयो भनेर म्यानुअली यसलाई चाहिँ पेनेट्रेट गर्ने काम चाहिँ नगरिदिनुहोस्। यो गर्यो भने सिस्टम बिग्रिन्छ। तर हामी चाहन्छौँ भिभिआइपी मुभमेन्ट हुँदाखेरि र हाम्रो राष्ट्रकै भिभिआइपी गेस्टहरू आउँदाखेरि यहाँले चाहिँ त्यो हदसम्म यसलाई चलाइदिनुहोस्। एउटा मन्त्री झन्डा हल्लाएर आयो भनेर चाहिँ कृपा गरी यसलाई चाहिँ नरोकिदिनुहोस्। एउटा डिआइजी साहब झन्डा हल्लाएर आयो, आइजिपी साहब झन्डा हल्लाएर आयो भनेर चाहिँ यसलाई रोक्ने काम चाहिँ नगर्नुहोस्। त्यो रोक्यो भने यसको विश्वसनीयता घट्छ र हामी जस्तो जनप्रतिनिधिलाई जवाफ दिनु पनि गाह्रो पर्छ। सम्भवतः यही कारण पनि हो, सम्भवतः यी र यस्तै कारणहरूले गर्दाखेरि पनि अहिले यो मुलुकमा चाहिँ अघि हाम्रो पूर्व वक्ता साथीहरूले मान्यज्यूले भने जस्तै काम गर्नेहरूको प्रचार चाहिँ छैन, काम नगर्ने हल्ला गर्नेको चाहिँ प्रचार चाहिँ भयो। कारण के त भन्दाखेरि सङ्घीय सरकार प्रदेश सरकारलाई गाली गर्ने, विरोध गर्ने, क्रिटिसाइज गर्ने भनेकै यस्तो व्यक्तित्वहरूलाई चाहिँ हल्ला खल्ला गरेर ल्यामो ल्यामो गरेर उठाउने काम हो, बुझ्दैन? तसर्थ यतातिर चाहिँ हाम्रो सबैको ध्यान चाहिँ मैले आकर्षित गरेँ र यति भन्दै अब मलाई चाहिँ यहाँहरूको गरिमामय उपस्थितिमा हाम्रो एकदमै अति महत्त्वपूर्ण प्रोजेक्ट आज लन्च भयो। हामीले चाहिँ यो सहरलाई हामी स्मार्ट सिटी बनाउन खोजिरहेका छौँ।